पैसालाई हेर्ने हाम्रो दृष्टिकोण बदल्ने बेला भयो कि? आज हामी केही विज्ञहरूको सल्लाहलाई केलाएर यो नयाँ अर्थतन्त्रमा कसरी वित्तीय स्वतन्त्रता पाउन सकिन्छ भनेर एउटा व्यावहारिक बाटो पहिल्याउनेछौँ।
हामी पैसासँगको सम्बन्धलाई बुझ्नबाट सुरु गर्नेछौँ, त्यसपछि लगानीको दुनियाँमा छिर्नेछौँ अनि अन्त्यमा साँचो वित्तीय स्वतन्त्रता भनेको के हो भनेर फेरि सोच्नेछौँ। ल, सुरु गरिहालौँ है त।
पहिलो खण्डमा जाउँ, पैसासँगको हाम्रो सम्बन्ध। सुन्दा अलि अनौठो लाग्न सक्छ, तर धन कमाउने यात्रा कुनै हिसाब किताब वा स्प्रेडसिटबाट होइन, हाम्रो आफ्नै मानसिकताबाट सुरु हुन्छ। हो, हामी के विश्वास गर्छौं त्यसले नै हाम्रो आर्थिक भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
एकछिन यो प्रश्नमा सोचौँ त। विशेषज्ञ लुइस होवेसले सोधेको एउटा निकै रोचक प्रश्न हो यो। यदि पैसालाई एकछिनको लागि मान्छे मान्ने हो भने त्यससँगको हाम्रो सम्बन्ध कस्तो होला? के त्यो सम्बन्ध स्वस्थ होला, सम्मानपूर्ण होला?
हेर्नुहोस् त, एकातिर हामी आफूले सम्मान गर्ने मान्छेलाई समय दिन्छौँ, उनीहरूको कुरा सुन्छौँ, तर अर्कोतिर धेरै मानिसहरू पैसालाई बेवास्ता गर्छन्, त्यसको बारेमा नराम्रो कुरा गर्छन्। वेब्सको तर्क के हो भने यदि हामी पैसालाई यस्तो व्यवहार गर्छौँ, त्यसलाई अनादर गर्छौँ भने त्यो हाम्रो जीवनमा कसरी आउला त?
होवेसले एउटा सानो प्रयोग गरे। दिनको सुरुवातमा म पैसाको लागि चुम्बक हुँ भन्ने सोच राख्न थाले। अनि के भयो थाहा छ? उनले भुइँमा एउटा पुरानो तर निकै मूल्यवान सिक्का भेट्टाए। अब यो कुनै जादु होइन, यो त आफ्नो ध्यानलाई अवसरहरू चिन्न र भेटिएका कुराहरूलाई कृतज्ञताका साथ स्वीकार गर्न तालिम दिने एउटा तरिका हो।
ल, अब दोस्रो खण्डमा जाउँ, बचतबाट लगानीतर्फ। मानसिकतालाई अब काममा लगाउने बेला भयो। तर त्यसभन्दा पहिले बचतको बारेमा हामीले सुनेको सबैभन्दा ठूलो भ्रम तोड्न जरुरी छ। ब्याङ्क खातामा पैसा राखेर मात्र कोही धनी बन्दैन।
जसप्रीत सिंहको यो कुरा सुन्दा त झसङ्गै भइन्छ, होइन र? तर यो तितो सत्य हो। यसको पछाडि एउटा साधारण तर शक्तिशाली कारण छ, मुद्रास्फीति। यसले हामीले जम्मा गरेको पैसाको किन्ने शक्तिलाई बिस्तारै खाइदिन्छ।
आउनुहोस् $100को उदाहरण हेरौँ। आज यो पैसाले केही सामान किन्न सकिन्छ, तर समय बित्दै जाँदा यसको मूल्य के साँच्चै उस्तै रहन्छ त?
1970को दशकमा $100को जुन महत्त्व थियो, आज त्यो घटेर लगभग $25 जति मात्र भएको छ। हो, यो मुद्रास्फीतिको असर हो। जब पैसा ब्याङ्कमा त्यत्तिकै बसिरहन्छ, त्यसले आफ्नो मूल्य गुमाइरहेको हुन्छ। त्यसैले सम्पत्ति बढाउनको लागि पैसालाई काममा लगाउनु अर्थात् लगानी गर्नु एकदमै जरुरी छ।
अब यसको मतलब बचत गर्नु नै हुँदैन भन्ने चाहिँ होइन है, तर बचत रणनीतिक हुनुपर्छ। धनी मानिसहरू केवल तीनवटा कारणले बचत गर्छन्: कुनै आपतकालीन अवस्थाको लागि, लगानी गर्नको लागि र कुनै ठूलो सामान किन्नको लागि। बाँकी पैसालाई उनीहरू काममा लगाउँछन्।
तर लगानी गर्न पैसा चाहियो। त्यो पैसा आउँछ कहाँबाट? यो एकदमै जायज प्रश्न हो। स्कट ग्यालोवेको सल्लाह एकदमै सिधा र सरल छ। उनी भन्छन्, हप्तामा 8 देखि 10 घण्टा यताउता ध्यान भट्काउने कुराहरूबाट समय निकालेर आम्दानी बढाउनतिर लगाउनुहोस्। सुरुवात त यहीँबाट हुन्छ।
हरेक महिना पैसा बचाउन अनुशासन चाहिन्छ, जुन कायम राख्न गाह्रो हुन सक्छ, होइन? यसको सबैभन्दा सजिलो समाधान हो स्वचालन अर्थात् अटोमेसन। आफ्नो बचत र लगानीलाई स्वचालित बनाइयो भने हामीले सोच्नुभन्दा अगाडि नै पैसा जम्मा भइसक्छ।
अब तेस्रो खण्ड, लगानीका चार चरणहरू। लगानी गर्नु भनेको धेरैलाई जटिल लाग्न सक्छ, तर कोडी सान्चेजले यसलाई एकदमै सरल चार चरणको सिँढीमा विभाजन गरेकी छिन्, जो कोहीले पनि बुझ्न सक्ने गरी।
यो हो लगानीको सिँढी। पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो आफैमा लगानी, दोस्रोमा इन्डेक्स फन्ड जस्ता सुरक्षित लगानी, तेस्रोमा निजी लगानी र अन्तिममा आफ्नै व्यवसाय। यो एउटा क्रमिक यात्रा हो।
पहिलो चरण, आफैमा लगानी। हाम्रो सबैभन्दा ठूलो र सबैभन्दा राम्रो सम्पत्ति हामी आफै हौँ। आफ्नो ज्ञान, सिप र स्वास्थ्यमा गरिएको लगानीले दिने प्रतिफलको कुनै सीमा हुँदैन। अरू कुनै पनि सम्पत्तिले यस्तो प्रतिफल दिन सक्दैन।
दोस्रो चरण हो विविध पोर्टफोलियो बनाउने। यो भनेको सबै अन्डा एउटै टोकरीमा नराख्नु भने जस्तै हो। विभिन्न सम्पत्तिहरूमा थोरै थोरै लगानी गरेर जोखिमलाई कम गर्न सकिन्छ। यदि एउटा क्षेत्र डुब्यो भने अर्कोले त्यसलाई जोगाउन सक्छ।
अब चौथो खण्ड, मालिक बन्ने। यो नै सम्पत्ति सिर्जनाको अन्तिम लक्ष्य हो।
यहाँ हामी तलब कमाउने सोचबाट माथि उठेर सम्पत्तिको मालिक बन्ने सोचतर्फ अघि बढ्छौं।
यो हो कामदारको बाटो, आफ्नो समय र मेहनत बेचेर तलब कमाउने। यो सुरक्षित लाग्न सक्छ, तर यहाँ आम्दानीको सधैँ एउटा सीमा हुन्छ। यो एक किसिमको चक्र जस्तै हो।
अब मालिकको बाटो हेरौँ। मालिक तलबको लागि होइन, नाफा र इक्विटीको लागि काम गर्छ। यहाँ हाम्रो समयले मात्र होइन, हाम्रो पैसा र सम्पत्तिले पनि हाम्रो लागि पैसा कमाउँछ।
रमाइलो कुरा के छ भने आजको दिनमा मालिक बन्नको लागि ठुलै कम्पनी खोल्नुपर्छ भन्ने छैन। शेयर बजारमा लगानी गर्नु भनेको पनि सफल कम्पनीहरूको सानो हिस्सा किन्नु हो। यसले हामीलाई घरमै बसेर ती कम्पनीहरूको नाफाको हिस्सेदार बन्ने मौका दिन्छ।
अब अन्तिम खण्डमा आउनुहोस्, सपनालाई पुनर्परिभाषित गरौँ। हामी धनी देखिने र वास्तवमा स्वतन्त्र हुने बीचको फरक छुट्याउनेछौँ। आखिर साँचो धन भनेको के हो त?
कोडी सान्चेसको यो भनाइले सामाजिक सञ्जालमा देखिने देखावटी धनको खतरनाक भ्रमलाई छर्लङ्ग पार्छ।
यो तथ्याङ्कले साँच्चै सोच्न बाध्य बनाउँछ। कोचेला फेस्टिभलमा गएका 64% सहभागीहरूले टिकट किन्न नसकेर ऋण लिएका थिए। सोचौँ त, केही घण्टाको रमाइलो र एउटा इन्स्टाग्राम पोस्टको लागि आफ्नो भविष्यको आर्थिक स्वास्थ्यलाई जोखिममा पार्नु, यो नै धनी देखिने पासो हो।
त्यसो भए अब प्रश्न उठ्छ, देखावटी जीवनको पछि लाग्नुको सट्टा साँचो स्वतन्त्रताको जीवन बनाउनको लागि यो हप्ता कुन एउटा सानो स्वचालित कदम चाल्न सकिन्छ? याद राखौँ, वास्तविक धन भनेको सम्पत्ति देखाउनुमा होइन, बरु आफ्नो जीवनलाई आफ्नै शर्तमा जिउन सक्ने स्वतन्त्रतामा हुन्छ।